नमः शिवाय च नमः शिवाय। दोलखा भीमेश्वर महादेवको कालाग्नि रुद्र भगवानको लड्केश्वर महादेवको दर्शक महानुभाव, भगवान पशुपतिनाथ नेपाल राष्ट्रको एउटा शक्ति जागृत गराउन पशुपतिनाथको दर्शन सँगसँगै हामीले 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा, यो अनन्तको यात्रामा शुभारम्भ गरेर आज दोस्रो सिद्ध स्वयम्भूलिङ्ग दोलखा जिल्लामा विराजित रहनुभएका साक्षात् भीमेश्वर, एक शिला तीन अवतार भनेर भन्ने चलन छ।
जय, जय, जय।
उहाँको अवतार अनेक अवतारहरू छन् र हामी अहिले यहाँ दर्शनको लागि आइपुगिसकेका छौँ। अब साक्षात् भगवानको दिव्य दर्शन गर्न अगाडि बढ्छौँ। बम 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 भीमेश्वर bomb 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 Bhole bomb bomb Bhole bomb bomb Bhole bomb bomb Bhole bomb bomb Bhole.
भोले भोले bomb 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 Bhole bomb bomb Bhole bomb bomb Bhole bomb bomb Bhole
Har Har Mahadev, Har Har Mahadev, Har Har Mahadev, Har Har Mahadev, Har Har Mahadev. जय जय नेपाल देश, जय जय नेपाल देश, जय जय नेपाल देश। बम बम भोले ओम नमः शिवाय।
बम बम भोले
बम बम भोले। जलको धारा कहाँ छ? बम बम भोले, बम बम भोले, बम बम भोले, बम बम भोले।
बम बम भोले बम बम भोले बम बम भोले।
यहाँहरू सबैलाई ओम नमः शिवाय। बम बम भोले, बम बम भोले, bomb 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 Bhole, bomb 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 Bhole, bomb bomb Bhole. ल, यो चाहिँ साक्षात् दोलखा भीमेश्वरको पावन दर्शन र बम बम भोले, बम बम भोले, बम बम भोले, ओम bomb bomb Bhole, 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 Bhole, bomb bomb Bhole नमः।
बम बम भोले बम बम भोले।
बम बम भोले, बम बम भोले, बम बम भोले।
जम्बो होइन होइन होइन, हुन्छ।
बम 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 बम।
बम बम भोले बम भोले।
ओम श्री साम नमामि विघ्नेश्वर पाद पंकजम। ओम श्री गं गणपतये नमो नमः। ओम श्री गं गणपतये नमो नमः। ओम श्री सूर्यनारायणाय नमो नमः। ओम श्री
विनाशकारकम्।
ओम भैरवाय नमो नमः। ओम भैरवाय नमो नमः। ल, यतापट्टि आउनुहोस् है। यहाँ साक्षात् यो चाहिँ के छ भने यो यसको ठिक माथिपट्टि चाहिँ यहाँ माथि कालिन्चोक भगवती विराजित हुनुहुन्छ, जहाँ पनि जो भगवान भीमेश्वरको शक्तिको रूपमा चाहिँ कालिन्चोकी देवी भगवतीको रूपमा पुज्ने चलन छ। र यो ठाउँ चाहिँ यहाँ स्वयं कालिन्चोक देवी भगवती पुग्न नसक्ने व्यक्तिहरू, अब जस्तो अहिले हाम्रो यो पटकको हाम्रो यात्रा चाहिँ हामीले कालिन्चोक भगवती शक्ति देवी मातालाई चाहिँ हामीले यहीँ पुकारा गर्ने, किनभने यो चाहिँ कालिन्चोक देवी भगवतीको एउटा माथिको शक्तिको रूपमा चाहिँ यहाँ पुकारा गर्ने चलन छ। यहाँ अनेकौँ देवी देवताहरू होइन, पाञ्चायन देवताहरू, यहाँ गौरी शङ्कर भगवती, त्यस्तै यहाँ अनेकौँ प्रकारका चाहिँ भैरव लगायतका दर्शन चाहिँ हामीले यहाँ बाहिरपट्टि दर्शन गर्न पाउँछौँ। यतापट्टि यहाँ नारायण भगवानलाई पनि हामी पुकारा गरौँ। ओम लक्ष्मीनारायण भगवानलाई पनि। ओम पद्मासनां महालक्ष्मीं दिव्याभरणभूषितां लब्धदर्पणहस्तां च धनधान्यवरप्रदां ज्योतिर्मयीं दयामूर्तिं दुःखदारिद्र्यनाशिनीं लोकोपकारिणीं वीरां ध्याये कल्याणकारिणीं।
शोभनां सुवर्णाङ्गीं विष्णुपत्नीं गजाम्बिकां लक्ष्मीं ध्यायेति मन्त्रेण स भवेत् पृथिवीपति। ल हेर्नुहोस्, यहाँबाट चाहिँ सिधा मुनिपट्टि एउटा पहरो छ। यो चाहिँ भीमेश्वर मन्दिरको ठिक पछाडिपट्टिको पहरो र यहाँ मुनिपट्टि यो भीमेश्वरमा पनि विभिन्न प्रकारका चाहिँ सांस्कृतिक ग्रामहरू छन्। यहाँ यसको चाहिँ जस्तो मच्छिन्द्रनाथको यात्रा हुन्छ, यस्तो यो भिरालो ठाउँहरूमा पनि यहाँबाट चाहिँ मच्छिन्द्रनाथको यात्रा हुन्छ। भीमेश्वर मन्दिरको ठिक पछाडिपट्टि अलौकिक शक्ति साथमा यो चाहिँ यो क्षेत्र रहेको यसको विशेषता छ। अब यसको चाहिँ यहाँको बारेमा जानकारी म फेरि पुनः पनि यहाँहरूलाई गराउँछु। यहाँ यो भीमेश्वरको चाहिँ छुट्टै प्रकारको इतिहास जोडिएको परिवेश छ र हामी चाहिँ मन्दिरलाई बाहिरी रूपमा पनि हजुरले चाहिँ यताबाट लिनु पर्ला कि त्यहाँ
अर्जुन गर्यो मलाई यसो गरौँ।
जय
अर्जन गर्यो मलाई यसो गरौँ।
भवसागरमार्जन भीतिनुतं प्रतिपादित सन्तति सारमिदं विमलादिकशुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। मतिहीन जनाश्रय पादमिदं सकलागमभाषित भिन्नपदं।
विवेक गुरु, ओ विवेक, विवेक गुरु, विवेक गुरु, साउन्ड आएको छैन जस्तो लाग्यो।
मतिहीन पादमिदं सकलागमभाषित भिन्नपदं परिपूरित विश्वमनेक भवं तव नौमि सरस्वती पादयुगं।
साउन्ड आए जस्तो लागेन क्या, साउन्ड लिएकै छैन यहाँ। अन छ।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्।
हस्,
ओम नमः शिवाय। ल
फेरि साउन्ड नटिप्यो हो। साउन्ड हेरौँ त, रिसिभिङ सेटिङ।
हर हर महादेव शम्भो।
परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार।
हुन्छ। विवेक विधिं परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार विवेक विधिं योषित सेवित सागतलं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। कस्तो ठिक्क बेला हुन्ला, आरती ठ्याक्क आउने बेला हुन्ला। अब हाम्रो आरती पनि तयारी हुँदैछ। यो चाहिँ यो संयोग पनि फेरि हामी यहाँ अहिले कार्यक्रम गर्दा गर्दै यहाँको आरतीलाई आरती तयारी गर्नुहोस्, बत्ती तयारी गर्नुहोस् है। आयो ठिक्क बेला आउन्ला, एउटा टपरीमा राख्नुहोस्। जय हो, हर हर महादेव। आउनु सबैजना, हर हर महादेव। होली मणि धुति शुभ्रकरम सयादि महाभय वर्णहरम सुरयो धुति शुभ्रकरम विषयादि महाभय वर्णहरम कान्ति बिलो चन्द्र शिवम तव नौमि सरस्वती पादयुगम। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्। टाढाबाट दर्शन गराइदिउँ भक्तहरूलाई है त। ल सम्पूर्ण दर्शक महानुभाव, यो पावन दर्शन, किनभने यो भीमेश्वरको दिव्य दर्शन यहाँ टाढाबाट मैले गराएँ, किनभने यहाँ चाहिँ यो नीति नियमलाई पनि हामीले ख्याल गर्नुपर्छ। यो चाहिँ यति दर्शन पनि हाम्रो लागि महत्त्वपूर्ण कृपा र भगवानको दिव्यता, भगवान भोलेनाथको दिव्य कृपा र दिव्य आशीर्वाद सम्पूर्ण भक्त सज्जनहरूलाई श्री पशुपतिनाथ 64 सिद्ध स्वयम्भू ज्योतिर्लिङ्गको नाम र दर्शनका क्रम पनि लेखिदिनु भए हामी जानकारी पाउने थियौँ भनेर सम्पूर्ण भक्तले भनिरहनु भएको छ। अब तपाईँहरूले नियमित रूपमा आजदेखि साक्षात दर्शन हिजोदेखि नै हामीले सुरुवात गराइसकेका छौँ। अहिले यतिखेर चाहिँ हामी दोलखा भीमेश्वर साक्षात भगवानको चाहिँ क्षेत्रमा आइपुगेका छौँ। अब हामी यहाँबाट आरती गर्छौँ। खोइ आरती, आरती सल्काउँ। शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय करुणा सागर, जय जय करुणा सागर, भीमेश्वर जगदीश, ओम हर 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 महादेव। बाबा भोलेनाथ को हर हर महादेव। बिहानीको शुभारम्भसँगै बाबा भीमेश्वरको आरती। जय हो। सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई सबैलाई स्मरण गर्दै ओमकार टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शक महानुभाव, जय हो जय हो जय हो। गिर कैलाश निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी, मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी, ओम हर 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 महादेव।
यसरी यसले बाल्ने अरूले बाल्नु हुँदैन के, अरूले बालेको बाल्नु हुँदैन होइन गुरु, अरूले बालेको बाल्नु लाइटर बाल्नु भए हुन्छ भन्छ होइन,
लाइटरले सकभर नबाल्ने, सकभर लाइटरले बाल्दाखेरि चाहिँ यो ग्यास के ग्यास हो, शुद्ध हो कि होइन भन्ने कुरा छ।
हो र?
त्यसले गर्दाखेरि होइन।
बाले अरूले बाले
बाबा भोलेनाथको
जय हो।
त्रिशूल सुशोभित प्रभुका दुई करमा, लाइटर प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग यता पछाडि बने पछाडि, बाघाम्बर तनमा, ओ आऊ हर महादेव।
गुरुदेव हामी आउँ।
बाबा भोलेनाथको, भीमेश्वर महादेवको। यो टपरी अर्को पनि तयारी गर्नु है। कति आनन्दसँग दर्शन ल हेर्नुहोस्। नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ ल आमाको नि आरती।
कति आरती गर्नु भएको सँगै बसेर गर्नु।
न वृषभ मनोहर
गुरु हाम्रो पकाउनु अलि यता सर्नु न देउता।
वाहन वृषभ मनोहर
गुरुदेव लामिछाने आरती
छन् गिरिजा, ओम हर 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 महादेव। जय हो बाबा भोलेनाथको। अरूलाई बाटो अलिक पछाडि अलिक पछाडि पछाडि सराउन, अरू मान्छेहरू आउने भयो भने अरूलाई याद गरिदिनुपर्छ कि अलि। रिपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल यहाँ समाउने हरदम समाउने, यहाँ यसरी हात राख्नु।
समाउनु आमा, दुईटै हात, दुईटै हातमा राख्नु।
आरती गर्ने आमाले आरती गर्ने के ल जल ओम हर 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 महादेव। ल आमाको तर्फबाट भीमेश्वरलाई आरती, ल छोरीले पनि गर्नु। शम्भो कस्तो आनन्द छ, आरतीको समयमा आइपुग्यो बाबा भोलेनाथको। त्यसरी होइन क्या, पालै पालो लिग्नु न, एक एकजनाले पालै पालो लिग्ने, अर्कोले गरिरहेको ठाउँमा गर्ने होइन। टक्क समाउने। विष्णु महेश्वर प्रभुका रूप सबै, बिस्तार प्रभुका रूप सबै, बिस्तारका स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर हर हर। मिल्दैन भित्र, एक एकजनाले छुट्टै लिएर गर्नु के। थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा गुरु यो समाउनु। ओम हर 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 महादेव।
बजाउनु न, ताली बजाउनु न, खोइ भगवान्लाई न हात बजाउनु न, ताली बजाउनु हान।
त्यो यही राखे हुन्छ गुरु त्यही। ल गुरुहरू पनि अगाडि जाने। एकछिन आरती सेकाउने बेला भइसकेको छैन क्या। यसो यसो गर्ने अहिले सबैले त्यही आरती पालै पालो गर्ने है। अहिले आरतीको बेलामा सबै यहीँ मात्रै ध्यान लाउने, अन्ततिर ध्यान नलाउने।
जय गणेश जय गणेश जय गणेश देव।
मुनि सब निसदिन प्रभुकै ध्यान गरे, शिव प्रभुकै ध्यान गरे, परमानन्द। साइडबाट लेख्नु गुरु। परमानन्द मगन भए जान्छन् पार तरी। ओम हर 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 महादेव। जय हो भीमेश्वर महादेवको, कुशेश्वर महादेवको, पशुपतिनाथ भगवानको, नेपाल आमाको। आनन्द परात्पर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, भीमेश्वर त्रिपुरारी। ओम हर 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 महादेव। जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव, हर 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 महादेव। ओम हर हर। अगाडि आउनु, अगाडि छोड्नु, अब साइड छोडिदिनु क्या अर्कोलाई। ल ओम आरती आरती पशुपतिको, आरती आरती पशुपतिको, आरती भीमेश्वर ज्योतिर्लिङ्गको, आरती भीमेश्वर ज्योतिर्लिङ्गको, आरती आरती पशुपतिको, आरती आरती पशुपतिको, आरती भीमेश्वर ज्योतिर्लिङ्गको, हो आरती भीमेश्वर ज्योतिर्लिङ्गको। गुरु घुम्ने आउनु यता मेरो पछि पछि लाएर आउनु। आरती आरती पशुपति, बिस्तारै है गुरु। ओहो आरती अर्को थाली ल्याउनु त त्यो। ओ आरती आरती भीमेश्वरको, आरती 64 ज्योतिर्लिङ्गको हो, आरती 64 ज्योतिर्लिङ्गको। आरती आरती नेपाल आमाको, आरती आरती नेपाल आमाको, आरती नेपालका भक्तजनको, आरती नेपालका भक्तजनको। आरती आरती गङ्गा माताको, आरती आरती गङ्गा माताको, आरती आरती कर्ता दाताको, आरती आरती कर्ता दाताको। आज आरती आरती कर्ता दाताको। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे, प्रदक्षिणां पदे पदे। ल सबैले आरती भगवानलाई सेकाउने, भगवानलाई मात्रै। ओम पापोहं पापकर्माहं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हरो भव, सर्व दुःख हरो भव, सर्व कष्ट दारिद्र्य हरो। अब आफूले सेक्ने। गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च आगता सुख सम्पत्ति पुण्या च तव दर्शनात्। ल अब हात सेकाउने, हात धुने। ल ओ सबैको हातमा परोस्। ल जय हो। हो ल शिरमा परे नि हुन्छ। ल ओम नमः शिवाय, हर हर महादेव शम्भो शङ्कर। ओम नमः शिवाय च नमः शिवाय। ओम ब्रह्म मुरारी सुरार्चितलिङ्गं निर्मलभासित शोभितलिङ्गं जन्मज दुःख विनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। देव मुनि प्रवरार्चितलिङ्गं कामदहन करुणाकरलिङ्गं रावणदर्प विनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। सर्वसुगन्धिसुलेपितलिङ्गं बुद्धिविवर्धन कारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं सन्तसुयज्ञविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं सञ्चितपापविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। देवगणार्चितसेवितलिङ्गं भावैरभक्तिभिरेव च लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। तदनुपरिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गम् अष्टदरिद्रविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। सुरगुरुसुरवरपूजितलिङ्गं सुरवनपुष्पसदार्चितलिङ्गं परात्परं परमात्मकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। लिङ्गाष्टकम् इदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमावाप्नोति शिवेन सह मोदते। गुरुजीलाई 2 मिनट बोलाउनु त। ओम सदाशिव भगवान को, श्री शाम्ब सदाशिव भगवान को, श्री भीमेश्वर महादेव को, श्री कुशेश्वर महादेव को, वैदिक सत्य सनातन धर्म को, पशुपतिनाथ भगवान को, लडकेश्वर महादेव को, कालाग्नि रुद्र भगवान को, समस्त कर्ता परिवारको, कर्ताका कुलपितृहरूको, वैदिक सत्य सनातन धर्मको, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। दर्शक महानुभाव, आज हामी भीमेश्वरको दर्शन गर्यौं र जति पनि हाम्रा भक्तहरू सबैसँग चाहिँ यो चाहिँ भीमेश्वर महादेव चाहिँ कसरी यहाँ चाहिँ उत्पत्ति हुनुभएको छ भने यसको माथि चाहिँ कालिन्चोक देवी तीर्थ छ। यो शक्ति माथि कालिन्चोक र कालिन्चोक भगवतीबाट दुईवटा गङ्गाहरू, कालिन्चोकको एउटा ठुलो पर्वत रहेको छ जो चाहिँ कुशेश्वर महादेवमा, त्यो कुशेश्वर क्षेत्र भनेको चाहिँ माता शक्तिले त्यहाँ सम्पूर्ण आसुरी शक्तिलाई चाहिँ वध गरेको, त्यहाँ चाहिँ आसुरी शक्तिलाई त्यहाँ चाहिँ सिद्ध्याएको क्षेत्र हो कुशेश्वर। र त्यहाँ गरिसकेपछि जब ती काली भगवती जो माता हुनुहुन्छ, पार्वती माता, उहाँले चाहिँ त्यो कुशेश्वरलाई नमस्कार गरेर त्यहाँबाट चाहिँ माथि चाहिँ तपाईँको खाँडा देवी भन्ने ठाउँ छ, अहिलेको खाँडा देवी, त्यहाँ चाहिँ त्यो आफूले चाहिँ त्यो राक्षसहरूलाई चाहिँ वध गरेको त्यो खुँडा चाहिँ त्यहाँ राखिदिनु भयो। र त्यही खुँडा चाहिँ पछि गएर अहिले खाँडा देवी भएको छ त्यो क्षेत्र। त्यहाँ देवीले एउटा पाइला त्यहाँ सहित त्यहाँ राखिदिनु भयो र अर्को पाइलामा चाहिँ देवी आएर माथि कालिन्चोक देवी भगवतीको गुफा छ, त्यो गुफामा भित्र प्रवेश गर्नुभयो। र त्यहीँबाट जस्तो यो स्वयं गौरीशङ्कर हिमाल विराजित भएको क्षेत्र यो होइन, यो दोलखा जिल्ला भनेको गौरीशङ्कर विराजित भएको क्षेत्र। र यहाँबाट त्यो कालिन्चोकबाट दुईवटा गङ्गा बगेकी छिन्। त्यहाँबाट यतापट्टि पूर्वतर्फ चाहिँ पूर्वतर्फबाट चाहिँ भगवतीको त्यहाँबाट चाहिँ माता चाहिँ के भन्छ भगवान शिव शङ्करतर्फ ध्यान लगाउनु भयो। अनि त्यहाँबाट पूर्वतर्फपट्टिबाट चाहिँ तामाकोशी प्रवाहित भएर यताबाट तामाकोशी बगेर गएकी छिन् र उतापट्टि पश्चिमतर्फबाट चाहिँ साक्षात् सुनकोशी भगवती बगेर उतापट्टि गएर त्यो सुनकोशी बग्दै बग्दै यताबाट चाहिँ कुशेश्वर हुँदै सुनकोशी तल आउँछ र यताबाट जाँदा त्यहाँ नर्मदेश्वर महादेवको महिमा छ। र यो भीमेश्वरको पनि खास वास्तवमा चाहिँ अब यो यसको चाहिँ यो पाँच पाण्डवहरूको जो भीमको अवतारको कुरालाई पनि यो, किनभने यो यहाँ धेरै कुराहरू छन्। जस्तो त्यो हेटौँडामा हेडम्बासँग चाहिँ हेडम्ब नाम गरेको दैत्यसँग चाहिँ लड्दै लड्दै भीमेश्वर भगवान चाहिँ त्यो जो चाहिँ अनेक ठाउँमा अवतार लिने क्रममा स्वयं भगवान शिवको अवतार लिएर आउनुभयो। र अझ यहाँको चाहिँ विशेषता, मैले पुजारी गुरुसँग समय लिन खोजिरहेको छु, त्यहाँ अलिकति भिडभाड भएको कारणले गर्दा उहाँको समय अलिकति हामीले प्राप्त गरिरहेका छैनौँ। यो चाहिँ एउटै शिलामा तीनवटा अवतार, यहाँ स्वयं एउटै शिलामा हरिहरको अवतार पनि यहीँ हुन्छ र शक्तिको अवतार पनि यहीँ हुन्छ एउटै शिलामा। र विशेष गरी भीमेश्वर महादेव चाहिँ कस्तो भने राष्ट्रमा यदि कुनै पनि प्रकारका चाहिँ सङ्केतहरू हुँदैछन् अथवा राष्ट्रमा चाहिँ कुनै पनि प्रकारका चाहिँ परिवर्तनहरू हुँदैछन् भने भीमेश्वर महादेवलाई चाहिँ त्यो सङ्केत प्राप्त हुन्छ। योभन्दा अगाडिको घटनाहरू, यहाँका घटनाक्रमहरू हामीले निरन्तर यहाँहरूलाई दर्शन गराएकै पनि हौँ। र यहाँ जब पसिना आइसकेपछि चाहिँ राष्ट्रमा केही न केही परिवर्तन हुन्छ भन्ने कुरा छ। अब संयोगवश यो केही समय अगाडि राष्ट्रको चाहिँ एक प्रकारको परिवर्तन भयो, त्यतिखेर भन्दा अगाडिका हरेक सङ्केत त्यतिखेर पनि यहाँ भगवानको चाहिँ कृपाले र यहाँ जब चाहिँ त्यो पसिना आउँछ, पसिना आइसकेपछि राष्ट्र प्रमुखले अथवा राष्ट्रको नामबाट यहाँ चाहिँ क्षमा पूजा गर्नुपर्छ भन्ने त्यस्तो खालको चाहिँ यो किंवदन्ती पनि छ। र पशुपतिनाथका 64वटा सिद्ध स्वयम्भूलिङ्ग विराजित मध्ये प्रथम आदिर्लिङ्ग कुशेश्वर महादेव र द्वितीय अवतारको रूपमा चाहिँ भीमेश्वर महादेवलाई लिग्ने चलन छ। र दोलखा जिल्लामा विराजित भएको भीमेश्वरको आज हामीले दर्शन गरेका छौँ। मेरो साथमा आउनुभएका यी मातृशक्तिहरू यसो हेर्दाखेरि चाहिँ होइन ओमकार टेलिभिजनबाट मुकुन्द शर्माले होइन यो चाहिँ के गरे होला भने जस्तो लाग्छ होइन, किनभने नेपालका चाहिँ अहिले गुरु महाराजहरू, नेपालका गुरु महाराजहरूले अहिले चाहिँ भक्तहरूलाई चटक्क बनाएर राम्रो बनाएर ठुलो सङ्ख्यामा हजारौँ सङ्ख्यामा चाहिँ बसमा चढाएर भारतका विभिन्न तीर्थस्थलहरू चिनाउन अथवा त्यहाँको चाहिँ प्रचार गर्न हिँडिरहेको हामी देख्छौँ आजकल होइन। तर ममा चाहिँ त्यसको उल्टो चिन्तन छ, किनभने पहिला सुरुमा आफ्नो देशभित्रका तीर्थस्थलहरूको दर्शन गरौँ न, पहिला हाम्रो देशभित्रका चाहिँ धामहरूको दर्शन नगरिकन हामीले त टाढाका कुरा आफ्नो नजिकको तीर्थ हेला गरेर टाढा गएर त्यसको फल प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा नेपालमा पशुपतिनाथको महिमासँगै हामीले पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्गको महिमा बुझेनौँ। त्यो कारणले गर्दा म अहिले यो यात्राको लागि अगाडि बढेको छु। पशुपतिनाथलाई जगाउने मेरो यो यात्रा छ। हुन त भगवान्लाई हामीले जगाएर के जाग्ने कुरा हो र, तैपनि हेर्नुहोस् न यी मातृशक्तिहरू होइन, यहाँ केही लौरो टेक्दै हिँड्नु भएको छ, कोही लौ भगवान् गुरु म त जान सक्, यहाँ चाहिँ यसरी डोर्याउँदै होइन आमालाई चाहिँ जसरी भए नि यहाँ लिएर जानुपर्छ, होइन त आमा, होइन त हो। ए ल हेर्नुहोस्, यहाँ बोल्न राम्रोसँग बोल्न सक्नुहुन्न आमा, तर उहाँलाई यसरी हामीले कति ठाउँमा सक्छौँ हेरौँ होइन, म सक्छु होला त गुरु भनेर भन्छन् छोरीले, र आमालाई चाहिँ लिएर आउनु भएको छ। कमसेकम यतिको अवस्थामा आएर सबै जति पनि भक्तहरूले आएर दर्शन गर्ने, यस्ता व्यक्तिलाई दर्शन गराउनु चाहिँ सम्भवतः हामीलाई हेर्नुहोस्, आफूले दर्शन गर्दाखेरिको फल त स्वाभाविक रूपमा प्राप्त हुन्छ, त्यसमा पनि वरिपरिबाट हामीले अरू अरू व्यक्तिहरूलाई पनि यसरी दर्शन गरायौँ भने अन्य भक्तहरूको फल पनि प्राप्त हुन्छ। र अझ अर्को कुरा भन्छु, यो चाहिँ स्वरूप हो, यो चाहिँ स्वरूप हो। तर हाम्रा भक्तहरू जो घर घरमा बसेर हेरिरहनु भएको छ, तपाईँहरू अहिले ओमकार टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँहरूको नाममा पनि यहाँ अहिले भगवानको। र फेरि अर्को एउटा कुरा यहाँ अब हुन त हाम्रो भाग्यको कुरा भनौँ, अघि आउँदा आउँदै गुरुले सुरुमा यसो हामीले रुद्राभिषेक गर्दा गर्दै गुरुले दर्शन त गराइसक्नुभयो पक्कै पनि होइन गुरु? अब यो भाग्यले पाउने कुरा हो, हामीले चाहिँ किन नत्र भित्रपट्टि चाहिँ क्यामेराको चाहिँ कुरा हुँदैन, मैले भन्दै थिएँ गुरुलाई, तर अब गुरुलाई पनि थाहा भएन के थाहा र होइन, गएर चाहिँ दर्शन गराइदिइहाल्नुभयो। केही छैन भगवान्को क्षमा, किनभने भगवान् झन् तपाईँ घरमा बस्नुहुने व्यक्तिले पनि यो कार्यक्रम यसलाई पटक पटक हाम्रो दर्शन गराउनुहुन्छ र त्यो दृश्यलाई फेरि पनि त्यसको चाहिँ इन्सर्टको रूपमा मेरो मित्रहरूले, प्राविधिक मित्रहरूले त्यसलाई व्यवस्थित गराएर तपाईँहरूले दर्शन, किनभने यो भाग्यको कुरा हो, भाग्यले मात्रै पाइन्छ। ठुलो भाग्यले भीमेश्वरको पनि दर्शन आज हामीले प्राप्त गरेका छौँ। जसले भीमेश्वरको दर्शन गर्छ उसले जन्म जन्मान्तरका पापहरूबाट मुक्ति भएर चाहिँ त्यो विभिन्न समस्याहरूबाट उसका चाहिँ अनगिन्ती चाहिँ भनौँ न कृत्यहरूबाट जानेर अथवा अन्जानमा केही भुल भएको छ भने त्यो भुललाई चाहिँ क्षमा गराइदिनुहुन्छ भन्ने कृपा छ। अब हामी अहिले बिहानको यहाँ दर्शन गऱ्यौँ, यहाँबाट अब हामी कफेश्वर महादेवको दर्शन गर्न त्यस क्षेत्रतर्फ अगाडि बढ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ गुरुसँगको समय के भयो गुरु? गुरुको के छ समय अब मिल्ने भयो एकचोटि यसो, नत्र अलिकति गरौँ, नत्र होइन भने ठिकै छ। भगवान्को यही कृपा हो। यो भीमेश्वर लिङ्ग, भीमेश्वर महादेवको यो सिद्ध स्वयम्भू लिङ्गको चाहिँ आज हामीले दर्शन गरेका छौँ र यो कृपा र यो आशीर्वाद जति पनि मेरा भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई प्राप्त होस्। र अहिले भीमेश्वर महादेवका गुरुजीको त्यहाँ भित्रपट्टि ठुलो भिडभाड भइरहेको कारण, किनभने त्यहाँको जिम्मेवारी लिएपछि त्यसलाई हामीले गर्न मिल्दैन, भित्र क्यामेरा लिएर जान मिल्दैन। त्यसैले गर्दाखेरि मैले नै अहिले अब भीमेश्वरको पुजारी मै बने है त, म पनि होइन त। हे शिव मलाई बनाऊ पुजारी, शिव मलाई बनाऊ पुजारी, हे प्रभु मलाई बनाऊ पुजारी, शिव मलाई बनाऊ पुजारी हो, शिव मलाई बनाऊ पुजारी, हे प्रभु मलाई बनाऊ पुजारी, हे प्रभु प्रभु मलाई बनाऊ पुजारी। तिम्रो भक्ति गर्नलाई धाएर आए, तिम्रो भक्ति गर्नलाई धाएर आए, जान्छु भन्ने मेरा सबै भक्तलाई लिएर आए, जान्छु भन्ने भक्त मेरा सबैलाई लिएर आए। शिव मलाई बनाऊ पुजारी, शिव मलाई बनाऊ पुजारी, हे प्रभु मलाई बनाऊ पुजारी, प्रभु लौन मलाई बनाऊ पुजारी, प्रभु लौन मलाई बनाऊ पुजारी। आउनुहोस् न एकचोटि। अहिले कति राम्रो भक्ति गरिरहनु भएको होइन, हाम्रा कुरा सुनिरहनु भएको मैले देखेँ। यहाँ हाम्रो एकजना युवा व्यक्ति, उहाँसँग अलिकति केही कुरा कहाँदेखि आउनुभयो हजुर? काठमाडौँ कुन ठाउँबाट? कोटेश्वरदेखि।
हजुर, मेरो नाम प्रवीण कुमार शाह हो।
के नाम हजुरको? यो घुम्नको लागि मात्रै आउनुभयो कि अथवा तपाईँको छुट्टै केही अर्को कामले
होइन, यसो घुम्न भन्दा पनि कस्तो भयो कि उहाँसँग दर्शनै गर्न आएको खासमा भीमसेन काम पुरै टिमै आउनु भएको छ, टिचर टिमहरू।
हो? को को आउनु भएको छ? टिम आउनु भएको छ। ए भनेपछि हजुर टिचिङ गर्नुहुन्छ।
हजुर
ए ल कति राम्रो। मलाई चाहिँ यो चाहिँ सायद भीमेश्वरले तपाईँलाई चाहिँ यहाँ दर्शन गराउनु भयो होला।
हजुर
तपाईँले चाहिँ जस्तो विद्यार्थीहरूलाई पढाउने क्रममा तपाईँको टिम होइन, जस्तो यहाँ आउनु भएको छ, आजकलको शिक्षा चाहिँ अलिकति सबैतिर सुनिन्छ गुनासोहरू होइन, यो चाहिँ अलिकति हाम्रो संस्कारलाई चाहिँ पढाउने भएन, व्यापारिक शिक्षा मात्रै भयो, व्यवहारिक शिक्षा भएन भन्छन्।
हजुर।
तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, अहिले हामी राखिरहेछौँ खासमा कोर्सहरूमा पनि आएर संस्कृतहरू पढाइरहेछन् त, स्कुल स्कुलमा पनि संस्कृतहरू पढाइरहेछन्।
हो,
र व्यवहारिक शिक्षा भनेपछि कस्तो हाम्रो प्रोग्रामहरूमा पनि हाम्रो स्टार्टिङ प्रोग्रामको स्टार्टबाटै हाम्रो भगवान्को ढोग गरेर तपाईँको दीप ज्योति गरेर मात्रै हामी स्टार्ट गर्छौँ। त्यो सानो हामी व्यवहारिक शिक्षा मात्रै गइरहेछौँ।
सुरुवात गरिसक्नुभयो। तपाईँ एउटा बधाईको पात्र पनि हुनुहुन्छ। तपाईँको जन्मस्थान चाहिँ कहाँ? जन्मस्थान सर्लाही। सर्लाही जिल्ला। ल, भगवानको चाहिँ दिव्य कृपाले आज हाम्रो यो भीमेश्वरको चाहिँ भगवानको भक्ति गर्ने क्रममा भीमेश्वरको भक्त भनेर तपाईँलाई मैले चाहिँ यहाँ घोषणा गरेँ ओमकार टेलिभिजनको तर्फबाट। र अर्को कुरा के भने तपाईँ जस्तो व्यक्तिले म चाहिँ चाहन्छु शिक्षकहरू त कति भयो होला होइन, तर सबै शिक्षकहरूले पढाए, आफ्ना विद्यार्थीहरू कहाँ कहाँ पुगे, कुन कुन लेभलमा पुगे, कस्तो बने होइन। तर शिक्षक शिक्षकै स्थानमा मात्रै रहन्छ। तर म कामना गर्छु भीमेश्वरको प्राङ्गणमा बसेर तपाईँ चाहिँ नेपालको त्यस्तो शिक्षक बन्नुहोस् जसले चाहिँ नेपालको शिक्षा क्षेत्रलाई नै, र अघि नै मैले भने व्यवहारिकतिर जाओस्, म कामना गर्छु है त। ल, तपाईँ लगायत तपाईँका सबै विद्यार्थीहरू, तपाईँका साथीहरू सबैलाई जय जय होस् है त। दर्शक, ओमकार टेलिभिजनबाट आज हाम्रो यहाँको चाहिँ के भन्छ आर्टिस्ट अफ the year भन्छन्, मन्थ भन्छन्, डे भन्छन् होइन, हाम्रो आजको चाहिँ भक्त अफ the day होइन, उहाँ चाहिँ आज हाम्रो चाहिँ शिक्षक गुरु पनि पर्नुभयो। गुरु नै हो नि त खास बात त। आजकल हामी टिचर भन्छौँ, अनेक भन्छौँ, तर गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः।
हजुर यता
ल, यति भन्दै आजको यो रमाइलो प्रसङ्गलाई दोलखाबाट मैले यहीँ विश्राम गरेँ। अस्तु, ओम नमः शिवाय नमः शिवाय।
ओम नमः शिवाय, नमः शिवाय।